Hello, hello, hello and welcome back. अब चाहिँ हामी च्याप्टर 5 को ओओपी भन्ने सब्जेक्ट सुरु गरौँ है, object oriented programming. So one of the best programming language in my opinion to learn object oriented programming is Python. There is no doubt, त्यसकोमा चाहिँ कुनै डाउटै छैन हैन। सो अरू डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा डिफ्रेन्ट क्वर्क्सहरू छ। अब सिमिलरली यसमा पनि सिमिलर कन्सेप्ट नै हो है। सो मोस्टली अल प्रोग्रामिङ ल्याङ्ग्वेजेसको अब्जेक्टको जस्तै अब मानौँ न डिफ्रेन्ट प्याटर्न्सहरू, बिल्डर प्याटर्नहरू, त्यसपछि गएर अरू मल्टिपल प्याटर्न्सहरू यसमा पनि डिजाइन गर्न सकिन्छ, अरू प्रोग्रामिङमा पनि गर्न सकिन्छ। But close to English language I think Python is one of them है। पाइथन चाहिँ त्यो इङ्ग्लिस ल्याङ्ग्वेज लेखे जसरी नै अब्जेक्ट ओरिएन्टेड कोडिङ गर्नमा ठिकै छ त्यो हिसाबले पनि हैन। अनि त्यसपछि अब कसैलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नराम्रो पनि लाग्न सक्छ, कसैलाई राम्रो पनि लाग्न सक्छ, आफ्नो आफ्नो इच्छा भइहाल्यो त्यो त। तर मोस्टली यो पनि एउटा फङ्सनल प्रोग्रामिङ भने जस्तै यो पनि एउटा प्याराडाइम हो जहाँ चाहिँ हामीले केवल फङ्सन मात्रै बनाएर त पुग्दैन, त्यसलाई चाहिँ फङ्सनहरूलाई चाहिँ ग्रुप गरेर एउटा क्लास बनाएर अथवा मेथड भन्छौँ हामीले क्लासमा पुगेपछि हैन। सो जसमा चाहिँ हामीले एउटा अब्जेक्टलाई चाहिँ के दिन्छौँ भन्दाखेरि यसमा चाहिँ एउटा डेटा स्ट्रक्चर हुन्छ जसले चाहिँ अब्जेक्ट भन्नाले जस्तै लिस्ट भने नि एउटा अब्जेक्ट हो, त्यस्तै गरिकन हाम्रो के अरे डिक्सनेरी भने नि अब्जेक्ट हो, त्यो सबै अब्जेक्ट हो नि त। सो हाम्रो पनि क्लासको अब्जेक्ट हुन सक्यो क्या, जस्तै क्लास एम्प्लोइ भन्नेमा नि हामीले अब्जेक्ट राख्न सक्यो, अब्जेक्ट यो अब्जेक्ट भयो होइन, यसको डिफ्रेन्ट एट्रिब्युट हुन सक्यो, हामीले यसमा नि लेन लाउन सक्छौँ, हामीले यसमा पनि प्लस माइनस गर्न सक्छौँ होइन, यो अब्जेक्टको एट्रिब्युटहरू गेट गर्न सक्छौँ। सो अल this things यो एउटा छुट्टै डेटा स्ट्रक्चरै हो क्या होइन, जसमा चाहिँ डेटा पनि हुन्छ, होइन, त्यसमा चाहिँ फङ्सन्सहरू पनि हुन्छ होइन। अनि it can be use to real time एन्टिटिजहरू use गर्नमा प्रयोग गर्न सकिन्छ है त, रियल वर्ल्ड एन्टिटिजहरू बनाउन अथवा त्यसलाई रिप्रेजेन्ट गर्न भनौँ न। सो यसले चाहिँ के गर्छ भन्दाखेरि, किन युज गर्ने त भन्दाखेरि यसले कोडहरूलाई रियुजेबल बनाउँछ, किनभने हामीले त्यही फङ्सनलाई मल्टिपलचोटि कल गर्दाखेरि अथवा डिफ्रेन्ट प्रोजेक्ट्समा लानु पऱ्यो भने नि मैले सेम थिङ त्यसलाई एउटा प्याकेजमा गएर लाइब्रेरी बनाएर गरेँ भने त मैले त्यही कुरा रियुज गर्न पाएँ नि त। यसले मोड्युलर बनाउँछ, यसले मेन्टेनेबल बनाउँछ कोडलाई अझै बेटरसँगले होइन। त्यसपछि गएर यसले हाम्रो कोडहरूलाई अलिकति क्लासेस र अब्जेक्ट अलिकति एउटा स्ट्रक्चर जस्तो दिन्छ। मानौँ न हामीसँग डिफ्रेन्ट फङ्सन्सहरू छ, डिफ्रेन्ट फङ्सन्सहरू एलाई, बीलाई, सीलाई कुन चाहिँ क्लासमा राखेर ग्रुपिङ गर्ने भन्ने कुराहरू यहाँ बसेर हामीले गर्न सक्छौँ होइन। सो it just depends हामीले कुन क्लासमा राखेर यिनीहरूलाई कसरी ग्रुपिङ गर्ने भन्ने कुराहरू जस ओओपीले एउटा स्ट्रक्चर चाहिँ दिन्छ हाम्रो कोडलाई अलिकति हेर्न ओर्न पढ्नहरूमा। जस्तै मानौँ न हामीसँग एउटा कुनै बुक अब्जेक्ट भन्ने छ होइन, बुक अब्जेक्ट भन्ने भयो, हामीले कुनै लाइब्रेरी बनाइरहेछौँ भने बुक अब्जेक्टमा उसको अब एड बुक फङ्सन हुन सक्यो क्लास भन्नेमा, त्यस्तै गरिकन विथड्र हुन सक्यो होइन, विथड्र बुक हुन सक्यो होइन। सो डिफ्रेन्ट अप्सन्सहरू हुन सक्यो नि त। हामीले अब त्यो बुकमा बुक सेल्फहरूमा बुक राख्नु पऱ्यो भने जस्तो त्यसलाई अब हामीले बुक अब्जेक्टबाट डिनोट गर्ने कि त्यो बुकको अब एट्रिब्युटहरूमा के हुनसक्यो, जनरा हुनसक्यो, ISBN ID, all those IDs are its attribute, all this functions are its के भयो त मेथड्सहरू होइन। सो त्यही कुराहरू हामीले यहाँनिर पनि पढ्छौँ है त। सो विदाउट डिले नगरिकन सो के गरौँ भन्दाखेरि ओओपीमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा क्लास हुन्छ जसले चाहिँ हामीलाई टेम्प्लेट दिन्छ। यो चाहिँ एउटा ब्लु प्रिन्ट हो क्या। जस्तै मानौँ न एउटा कुनै पर्सन भन्ने अब्जेक्ट भयो, अब ह्युमन बिङ भएपछि पर्सन हुन सक्यो होइन। सो त्यस्तो हुँदाखेरि यो चाहिँ हामीले कन्स्ट्रक्टर एउटा बनाउँछौँ क्या, जसले चाहिँ त्यो अब्जेक्टलाई सुरुमा बनाउँछ क्या है। सो त्यसरी अहिले यो के हो कन्स्ट्रक्टर भनेर बुझिहाल्नुपर्ने आवश्यक पनि छैन है। जस्ट रिमेम्बर कि त्यो एउटा कन्स्ट्रक्टर हुन्छ जसले चाहिँ यो अब्जेक्ट बनाउँछ, एउटा पर्सन बनाउँछ भनौँ न। यो चाहिँ ब्लु प्रिन्ट हो है, यो चाहिँ ब्लु प्रिन्ट हो। जस्तै अब यसमा हामीले के गर्यौँ, एउटा कन्स्ट्रक्टर बनायौँ जसमा चाहिँ हामीले सेल्फ दियौँ।
अनि त्यसपछि नेम दियौँ अनि एज दियौँ, अनि त्यसपछि self dot name equals to name जे हामीले पास गरेका छौँ फङ्सनको आर्ग्युमेन्टमा सुरुमा अब्जेक्ट बनाउँदाखेरि त्यो नै हामीले यहाँनिर यसको आर्ग्युमेन्टमा हालिदियौँ होइन। सो अब यो अब्जेक्टले के के गर्न सक्छ त भन्दाखेरि यसले एउटा ग्रिट गर्न सक्छ यसको फङ्सनको थ्रुबाट होइन। सो यो फङ्सन चाहिँ मोस्टली हामीले यहाँ सेल्फ किन युज गऱ्यौँ होला त होइन, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। यहाँनिर सेल्फ गर्दा नि भयो, दिस गर्दा नि भयो होइन। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा this हुन्छ, कुनैमा सेल्फ हुन्छ होइन। सो it's just depends क्या, त्यसले चाहिँ खालि यही अब्जेक्टलाई नै रिफर गरिरहेको छु है मैले भन्नको लागि यो एउटा आर्ग्युमेन्ट हामीले पास गर्छौँ क्या, सेल्फ चाहिँ पास गर्छौँ होइन। तर त्यसको अझै बेटर तरिका चाहिँ के हो भन्दाखेरि जस्तै हामीले यहाँनिर यो अब्जेक्ट बनाउनु पऱ्यो भने कसरी बनाउँछौँ त अब भन्दाखेरि पर्सन भेरिएबललाई इक्वल्स टु गरेर यो पर्सन क्लासमा के गर्छौँ त हामीले सुरुको प्यारामिटर के गरिरहेको छौँ, यहाँ नेम छ नि त होइन, यहाँनिर माथि नेम छ, सो नेम पास गऱ्यौँ अनि उसको एज पास गऱ्यौँ। अब यसले के गर्छ इन्टरनल्ली, जब हामीले यति मात्रै टाइप गर्छौँ उसले भित्रपट्टि के गरिसक्छ, यो वाला फङ्सन कल गरिसक्छ क्या, इनिसियलाइजेसन। यसमा सुरुमा यहाँ डन्डा दुईवटा यस्तो यो अन्डरस्कोर दिएको छ नि, यसलाई चाहिँ हामीले डन्डा मेथड भन्छौँ। यसले चाहिँ सुरुमा यो अब्जेक्ट बन्दाखेरि नै यो काम गरिसक्छ क्या, यति काम गरिसक्छ उसले। भनेपछि के गर्छ त भन्दाखेरि हामीले मानौँ पर्सन भनेर बनायौँ, पर्सन भनेर जुन बन्यो नि, अब हामीले यो बनिसकेपछि हाम्रो त्यहाँनिर के भयो, सेल्फ डट नेम भन्नेमा अथवा यो इन्स्टेन्समा चाहिँ यो इन्स्टेन्स भन्नको लागि चाहिँ यो भेरिएबल पर्सन भेरिएबलमा चाहिँ हामीले के स्टोर गऱ्यौँ त, यो गर्नुको मतलब भनेको person dot name equals to John, person dot age equals to 30 भने जस्तो हो क्या होइन। सो हामीले एक हिसाबले स्ट्रक्टहरू बनाउँछौँ नि कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा, जस्तै पर्सन भनेर, अनि त्यो भित्रको जुन मेम्बरहरू हुन्छ त्यो नै सेम थिङ नै सिमिलर सर्ट अफ थिङै हो है। सो पर्सनभित्रको एउटा वे अफ अर्गनाइजिङ भयो नि त यो होइन, एउटा कुनै छुट्टै डेटा स्ट्रक्चर जस्तो भयो नि त। सो मानौँ न जस्तै यो पर्सन डट एज भयो, अब हामीले यसैलाई प्रिन्ट गर्ने हो भने प्रिन्ट पर्सन डट नेम भन्ने कुरा यहाँनिर आएर हामीले यो इनिसियलाइजेसन पछि यो पछि गऱ्यौँ भने जस्तै हामीले person equals to person John अनि उसको एज गऱ्यौँ भने यो पछि गऱ्यौँ भने हामीले यसरी यो उसले अलरेडी इन्टरनल्ली गरिसकेको हुन्छ, हामीले यसरी प्रिन्ट गरेर हेऱ्यौँ भने you can see it है, हामीले यसरी मजाले हेर्न मिल्छ त्यसलाई होइन। अब त्यसपछि गएर हामीसँग अर्को एउटा के अप्सन पनि के हुन्छ भन्दा हामीले यो पर्सनलाई चाहिँ पर्सन डट नेम गरेर इक्वल्स टु चेन्ज पनि गर्न सक्छौँ क्या, एएसडी what ever, अनि त्यो फेरि प्रिन्ट गरेर हेर्नु त्यो चेन्ज हुन्छ। त्यस्तै गरिकन यो पर्सनमा एउटा मेथड के छ त हामीसँग भन्दाखेरि, हामीसँग के छ त भन्दा ग्रिट भन्ने एउटा मेथड छ होइन, जसले चाहिँ के लिन्छ, सेल्फ लिन्छ। यहाँनिर हेरौँ, यसले नि सेल्फ लियो होइन, तर हामीले फङ्सन कल गर्दाखेरि त ग्रिट भनेर गर्थ्यौँ नर्मल्ली पहिला गर्दाखेरि त, राइट, पहिला गर्दाखेरि त यति मात्र गर्थ्यौँ, अहिले कसरी यो किन चल्दैन त भन्दाखेरि यो एउटा क्लासभित्र छ नि त, यो डटभित्र छ नि त। So what this means is, यो भन्नुको मतलब के हो त भन्दा पर्सन डट ग्रिट गर्नु भनेको हामीले के पास गरे हो त भन्दाखेरि ग्रिटभित्रको जुन सेल्फ छ नि यो चाहिँ यो पर्सन हो भनेर पास गरे हो क्या त्यसमा है, त्यो डट गर्नुको कारण, त्यो भएपछि यसले चाहिँ यहाँ पर्सन भन्ने अब्जेक्ट दिन्छ, पर्सन भन्ने अब्जेक्ट यो ग्रिट फङ्सनमा आउँछ। त्यो ग्रिट फङ्सनमा के छ, सेल्फ डट नेम छ नि, त्यसलाई यसरी रिप्लेस गरौँ, पर्सन डट नेम गऱ्यौँ भने त्यसले के दिन्छ, यसको नेम झिकेर ल्याउँछ क्या है, जुन हामीले नेम यहाँनिर डिफाइन गरेका थियौँ अथवा क्रिएट गर्दाखेरि यहाँनिर दिएका थियौँ, त्यसको एज यसरी दुईवटा ल्याउँछ अनि त्यो प्रिन्ट पनि हुन्छ। प्रिन्ट फङ्सन हामीले फङ्सनभित्रै दिया भएर प्रिन्ट यहाँ बाहिर लेखिरहनु परेन है त होइन। सो पर्सन भनेको चाहिँ के हो त, एउटा इन्स्टेन्स हो, एउटा के हो, इन्स्टेन्स हो। यो क्लास नै हो त होइन नि, क्लासको एउटा व्यक्ति मात्रै हो क्या। जस्तै क्लास भनेको जस्तै कार भनेको एउटा उयो भयो, त्यो भित्र पनि त्यसको इन्स्टेन्स भनेको यो प्रयोगमा चाहिँ भनौँ न, यो प्रयोगमा चाहिँ यो यसको डाटा के हो त भनेर भन्ने क्या। जस्तै यो पर्सन हुनसक्यो, त्यस्तै गरिकन पर्सन 2 अथवा 1 हुनसक्यो, मानौँ न अर्को कुनै पर्सनको नाम छुट्टै हुनसक्यो, एज छुट्टै हुनसक्यो, तर यो पर्सन 1 र यो पर्सन 2 को आफ्नै डाटा हुन्छ, आफ्नै उयो हुन्छ क्या। उसको छुट्टै के हुन्छ, पर्सन 1 को छुट्टै नेम, एज छुट्टा छुट्टै हुन्छ क्या, त्यसको ग्रिटिङ पनि छुट्टै हुन्छ क्या है। सो त्यसको इन्स्टेन्स र उसको इन्स्टेन्स डिफ्रेन्ट कुरा हो, तर हामीले कम्पेयर गर्ने पनि बनाउन चाहिँ सकिन्छ है। त्यो चाहिँ एउटा ब्युटिफुल कुरा हो क्या। जस्तै हामीले दुईवटा लिस्टलाई कम्पेयर गर्छौँ नि, त्यो भनेको नि सेम थिङ, यसरी नै हामीले कम्पेयर गरेको भने होइन। सो हामीले यसरी अब उसको आफ्नै स्कोप भने जसरी उसको आफ्नै इन्स्टेन्स मेन्टेन गरेका हुन्छौँ क्या। जस्तै मानौँ न पर्सन र पर्सन 1 को यसको डाटा छुट्टै हुन्छ क्या। यसको डाटामा जन र 30 छ, यसको डाटामा के छ हाम्रो पर्सन 1 कोमा लेट चाहिँ एएसडी भनेर राख्यौँ, 15 भनेर राख्यौँ क्या होइन। सो यो दुईवटा फरक फरक हुन सक्यो, एक्ज्याक्टली it's possible होइन। हाम्रो यसरी पनि गर्न सकिन्छ होइन। अब त्यस्तै गरिकन अब यो क्लासभित्र कहिलेकाहीँ हामीले छ नि त्यो लिस्टमा के गरे हो भन्दाखेरि पर्सनभित्र यहाँनिर मानौँ मल्टिपल उयोहरू छ, यो दुईवटा अलरेडी छ अरे मानौँ, यहाँनिर अलरेडी एक्जिस्ट यहाँनिर होइन। अर्को एउटा फङ्सन के हुन्छ भन्दा डन्डा इक्वल भन्ने हुन्छ होला, I think so, equal भन्ने डन्डा टाइपको एउटा मेथड हुन्छ जसमा चाहिँ उसले सेल्फ अनि अदर लिन्छौँ होइन, अनि हामीले केही कम्पेयर गर्न सक्छौँ क्या यसमा। जस्तै हामीले रिटर्न कति बेला गर्न सक्छौँ भन्दा रिटर्न गर्न सक्छौँ self dot name equals equals other dot name होइन, एन्ड हामीले के गर्न सक्छौँ self dot age equals equals other dot age गर्न सक्छौँ क्या, डट एज गर्न सक्छौँ। सो यो दुईटालाई हामीले भनौँ न जस्तै जुन त्यो अर्को अब्जेक्टसँग हामीले कम्पेयर गर्दैछौँ नि, जस्तै यसको नेम मानौँ जन भयो भने यसको एएसटी भयो भने त यहाँ फल्स हुन्छ, फल्स हुन्छ एन्ड फल्स, अर्को एज पनि मिल्नु पऱ्यो नि त सेम पर्सन हुनुको लागि होइन, अथवा अरू कुनै बायोमेट्रिक इन्फर्मेसन मिल्नु पऱ्यो। यो 30 छ, यो 15 छ, यो के हुन्छ त हुँदैन नि। फल्स एन्ड फल्स भनेको एन्डमा के हुन्छ सधैँ, एन्डमा के हुन्छ सधैँ it has to be both, एउटा एटलिस्ट के अरे एउटा मात्रै फल्स आयो भने नि फल्सै आउँछ होइन त एन्ड अपरेटरमा। सो यो फल्स नै हुन्छ। सो that means हाम्रो कम्पेरिजन मिल्दैन क्या त्यस्तो बेलामा, जब हामीले person equals to person 1 गर्छौँ त्यति बेलामा यो मिल्दै मिल्दैन, त्यति बेला हाम्रो के आउँछ फल्स आउँछ। अदरवाइज हामीले यहाँ कस्टम मेसेज दिने हो भने एउटा के पनि गर्न सक्छौँ, इफ यो भयो भने रिटर्न गर्ने एउटा कुनै मेसेजले चाहिँ not same अथवा true false whatever right. So त्यो प्रिन्ट ठ्याक्कै गर्न सकिन्छ क्या। यो स्पेसल मेथडहरूको युज गरेर हामीले त्यो अब्जेक्टहरूमा कम्पेरिजन अपेन्डहरू जुन हामीले लिस्टमा गर्छौँ नि त्यो सब स्पेसल डन्डा मेथडको कारणले गर्दाखेरि हो है। सो हामीले अब्जेक्टमा सेल्फ भने के हो भन्ने कुरा बुझियो। अब सेल्फ भने के हो त भन्दाखेरि खालि त्यसको एउटा इन्स्टेन्स मात्रै डिफाइन गरे हो क्या है। हामीले एउटा पर्सन भन्ने अब्जेक्ट बनाउँछौँ जसमा चाहिँ सेल्फ हामीले त्यसमा पास गरेर राखिदिन्छौँ, अनि जब हामीले त्यसलाई कल गर्छौँ पछि कुनै त्यसको फङ्सनमा त्यति बेला पनि त्यही नै इन्स्टेन्स चाहिँ युज हुन्छ। जस्तै हामीले यो एक्जाम्पलमा गऱ्यौँ, यहाँनिर गर्दाखेरि हामीले जुन गऱ्यौँ त्यो भयो होइन। त्यस्तै गरिकन हामीले अब के गर्न सक्छौँ भन्दाखेरि यो अलिकति एडभान्स्ड छ यहाँनिर है, यहाँ अलिकति एडभान्स कुरा जस्तो छ। यसलाई यो एक्जाम्पललाई अलिक चेन्ज पनि गर्नुपर्ने जस्तो देखिएको छ। तर खैर हामीले के गर्यौँ भन्दा डग भन्ने अब्जेक्ट बनायौँ, त्यसमा चाहिँ हामीले बार्क भन्ने एउटा फङ्सन बनायौँ जसमा चाहिँ हामीले कुनै प्यारामिटर लियौँ, एउटा पर्सन भन्ने प्यारामिटर लियौँ होइन, पर्सन भन्ने प्यारामिटर लियौँ। त्यो प्यारामिटरमा चाहिँ हामीले के गर्यौँ त सुरुमा त्यो पर्सनलाई ग्रिट गऱ्यौँ, जुन चाहिँ जसले के गर्छ त्यो नै यसैलाई नै कल गर्यो। त्यो फङ्सनमा अलरेडी छ नि त त्यो पर्सन भन्ने अब्जेक्टमा, त्यो अब्जेक्ट नभएको भए फेरि त्यहाँनिर हुँदैन थियो क्या त्यो। यो पर्सन होइन, यहाँनिर पर्सन राख्ने अनि त्यसपछि पास गर्दाखेरि चाहिँ यो पर्सन नगरिकन यो पर्सन भन्ने भेरिएबल मानव हाम्रो स्कोपमा थिएन भने यहाँनिर इरर फाल्थ्यो क्या सिस्टमले। मेरो ह्याङ भयो जस्तो भएको थियो होइन, मानव ठिकै छ। जस्तो यहाँनिर के भयो भन्दाखेरि यो पर्सन भन्ने हामीले पास पर्सन डट ग्रिट भन्ने त्यसमा मेथड नभए भए बेसिकली इरर फाल्थ्यो क्या। मेरो पोइन्ट चाहिँ है, हामीले डग भन्ने अब्जेक्ट बनायौँ, त्यसमा अब यो फङ्सन इन्भोक हुन त हामीले अफकोर्स डट डग त गर्नै पर्यो होइन। डट डग त हामीले डट, ए मेरो यो लुज भएछ कि पेनको टिप, त्यो भएर पनि नलेखिरहेको रहेछ। यो डग भन्ने फङ्सन त हामीले बनाइहाल्यौँ, अनि त्यसमा बार्क भन्ने गरेपछि यो इन्स्टेन्स कल, यो मेथड कल हुने भयो। अनि त्यो मेथड कल हुँदाखेरि सुरुमै उसले के गर्यो, त्यो अब्जेक्ट डट ग्रिड गर्यो नि त। So it will take us over here, अनि त्यो फङ्सन रन हुन्छ, त्यसमा प्रिन्ट भएको यो आउटपुट आयो, अनि त्यसपछि बल्ल उसले वुफ वुफवाला प्रिन्ट गर्यो है। सो यसरी हामीले दुईवटा अब्जेक्टलाई लिङ्क पनि गर्न चाहिँ इन्टरेक्सन पनि गराउन सकिन्छ। जस्तै हामीले जुन त्यो मेरो एउटा इक्जाम्पल थियो नि बुकवाला है त, जस्तै क्लास लाइब्रेरी होइन, अनि हामीसँग क्लास बुक छ अरे मानौँ। बुकमा मैले नर्मल मानौँ न डिफाइन इनिसियलाइजेसनमा समथिङ बुकको नेम सेम लिइरहेछौँ हामीले, त्यसको सेल्फ डट एट्रिब्युटहरू डिफाइन गऱ्यौँ, अनि यसमा डिफाइन let's say deposit र विथड्र त हामीले लाइब्रेरीमा राख्न सकियो होइन। यसमा अब एड गरौँ न, सुरुमा बुक एड गर्ने मेथडमा पनि अब हामीले यसमा कुनै सेल्फ डट जस्तै मानौँ न यहाँनिर अब लिस्ट अफ बुक्समा एड गर्न सकियो कि। खासै यसो इनिसियलाइजेसनमा केही नचाहिन पनि सक्यो है। हामीसँग यहाँनिर एउटा कुनै बुक्स भन्ने भेरिएबलमा यहाँनिर यसरी लिस्ट राख्न सकियो बुकको डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू, अनि एड हुँदाखेरि यो लिस्टमा अपेन्ड गर्ने क्या, अपेन्ड गर्न सकियो होइन। सो यसरी बुक बनाइयो। अनि हामीले जस्तै यो लाइब्रेरीमा एउटा कुनै बुक कसैले रिक्वेस्ट गर्यो भने, लेट्स चाहिँ विथड्र गर्यो भने विथड्र भन्ने हामीले एउटा मेथड बनाउने, त्यसमा चाहिँ बुक भन्ने एउटा अब्जेक्ट लिने क्या, अनि त्यो चाहिँ बुक डट अभाइलेबल छ कि छैन, अभाइलेबल छ कि छैन त्यो चाहिँ अब यो बुककै स्टेटसमा हुन सक्यो होइन। यसमा अब यसको एट्रिब्युटमा स्टेटस बरोड छ कि छैन त्यो एउटा पहिला सुरु हेर्ने, अनि त्यसपछि गएर हामीले के गर्न सक्यौँ त बुकलाई विथड्र गर्न सक्यौँ क्या। विथड्र गरेपछि यसको स्टेटस के हुन्छ, अहिलेको लागि विथड्रन हुनु भयो नि त, त्यति बेला त अरूले बरो गरेर पाउँदैन क्या। सो त्यस्तो बेलामा लाइब्रेरी डट विथड्र गऱ्यो भने हामीले यहाँ त सुरुमा त बुक अब्जेक्ट चाहियो होइन। उसले यहाँनिर त जस्तै विथड्र कल गर्दाखेरि विथड्र बुक डट कुनै विथड्र भन्ने हाम्रो मेथड थियो अरे यहाँभित्रपट्टि, विथड्र भन्ने मेथड यहाँ पनि थियो अरे मानौँ। यो मेथड कल गर्नको लागि त अफकोर्स हामीसँग के हुनु पऱ्यो भन्दाखेरि यो अब्जेक्टमा, यो जुन अब्जेक्ट हामीले दिन्छौँ यहाँनिर त्यो अब्जेक्टमा त त्यो मेथड त हुनु पऱ्यो होइन। त्यो अब्जेक्ट हुनको लागि त के हुनु पऱ्यो, हामीले यहाँ बुकको अब्जेक्ट त बनाएकै हुनु पऱ्यो होइन। अदरवाइज हामीले यहाँनिर बुकको अब्जेक्ट if बुकको इन्स्टेन्स हो होइन भने फालिदिन्छौँ, त्यस्तो नि गर्न सकिन्छ है, जस्ट एन इक्जाम्पल है। सो यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले नर्मल्ली एउटा म टेम्पोररीली जस्ट सो you है, Library OOP example in Python गर्ने हो भने यसरी गरियो भने सिम्पल एउटा क्लिनवाला इक्जाम्पल हेर्ने हो भने जस्तै यहाँनिर बुक अब्जेक्टमै के गरियो हामीले, जस्तै अभाइलेबल छ कि छैन, बुक एड गर्ने, बुकहरू देखाउने गर्ने होइन, बरो बुक गर्ने, अनि त्यसपछि गएर त्यो बुककै बुक डट अभाइलेबल गरिरहेको छ नि यहाँनिर डिफाइन बरो बुकमा होइन। मैले त्यहाँ इक्जाम्पलै राखेको भए अझै बेटर हुन्थ्यो है, ल ठिकै छ। जस्तै यहाँनिर हेरौँ है, यहाँनिर जस्तै यो बुक डट अभाइलेबल भन्ने फल्स गऱ्यौँ नि होइन। यो फल्स गर्नुभन्दा अगाडि त उसँग त बुक पनि त छ नि त हामीसँग होइन। त्यो कुरा त कहाँनिर छ भन्दा ऊ यहाँनिर बुकको एट्रिब्युटमा के छ, यहाँनिर ट्रु भन्ने छ नि त यहाँनिर होइन। सो त्यो भएको भएर उसले जब उसले बरो गर्छ त्यति बेला उसले बुक अभाइलेबललाई फल्स गरिदिन्छ होइन। अनि त्यसपछि गएर उयो गर्छ क्या। अब जस्तै उसले अब बुक कुनै रिटर्न गर्यो भने त्यति बेला उसले बुक अभाइलेबललाई ट्रु गरिदिन्छ क्या। त्यति हो कुरा है। त्यो बुक अब्जेक्टलाई खासै युज पनि गर्दैन। अझ यो बुक भन्ने अब्जेक्ट चाहिँ उसले कहाँ राखिरहेछ, लाइब्रेरीभित्र राखिरहेछ क्या, यहाँनिर लिस्ट बनाएर होइन। अब यो बुकमा एड भयो भने के गर्छ उसले, यो बुक्समा अपेन्ड गर्छ क्या यहाँनिर, एज you can C है है त। सो त्यो एउटा उयो भयो होइन, युज केस जस्तो भयो। त्यस्तै गरिकन अब अर्को एउटा तरिका भनेको हाम्रो यसमा चाहिँ अब मल्टिपल इनहेरिटेन्स पोलिमर्फिजमको कन्सेप्टहरू छ ओओपीमा चाहिँ। इनहेरिटेन्स अब पोलिमर्फिजम जुन चाहिँ अब मानौँ न हामीले अब केही एउटा क्लास छ, बेस क्लास छ, त्यसको उपरमा बसेर हामीले कुनै क्लास बनायौँ। जस्तै मानौँ न पर्सन भयो अनि एम्प्लोइ भयो भने एम्प्लोइ त सुरुमा पर्सन पनि हो नि त, ह्युमन बिङ पनि हो नि त। सो यसरी हामीले त्यो पर्सनलाई इनहेरिट गर्न सक्छौँ क्या है। अब डिफ्रेन्ट वेज अफ राइटिङ छ डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा, तर पाइथनको हामीले हेरौँ है त। जस्तै हामीसँग एउटा कुनै एनिमल भन्ने क्लास छ, लेट्स चाहिँ एउटा कुनै साउन्ड गर्छ यसले होइन, एउटा कुनै जेनेरिक साउन्ड होइन। अनि जस्तै अब हामीले के गर्न सक्यौँ, जस्तै हामीसँग डग छ अरे, डग पनि के हो, एनिमल इन क्लासको एउटा इन्स्टेन्स हो नि त। हामीले स्पिसिज भने जस्तै एउटा स्पिसिज हुनसक्यो, स्पिसिजको क्लास हुनसक्यो होइन, स्पिसिज भयो। अनि त्यो स्पिसिज चाहिँ अब डग चाहिँ कुन चाहिँ स्पिसिजको हो भन्ने कुरा, यो यसरी यहाँनिर एनिमल दिनु भनेको, यो क्लासभित्र दिनु भनेको यो चाहिँ लेख्ने तरिका हो होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि बेसिकली के डिनोट गर्छ भन्दा it's यहाँनिर चाहिँ इनहेरिटेन्स गर्यो यसले भनेर बुझिन्छ क्या। यो बस प्याटर्न हो, हेर्दा हेर्दा सिकिने कुरा हो है। सो यसमा हामीले के गर्यौँ, नेम गऱ्यौँ इनिसियलाइजेसनमा। नेम दिँदाखेरि चाहिँ के गर्यौँ, त्यसपछि गएर हामीले सुपर डट इनिट गऱ्यौँ नि। यो भन्नुको मतलब एनिमल डट इनिट गरे जस्तै हो क्या। एनिमललाई इनिट गरेर नै हामीले क्लास त बनाउन सक्छौँ if you tried होइन। अनि यसमा चाहिँ हामीले नेम दिन्छौँ अनि स्पिसिज भन्ने कुरा डग भनेर दियौँ क्या होइन। सो यो चाहिँ हामीले सिधै हार्ड कोड जस्तो भयो डग चाहिँ, किनभने हामी डग क्लासको इन्स्टेन्सभित्र छौँ नि त होइन। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि यो यसलाई चाहिँ एनिमल पनि क्लास हो, यो डग पनि क्लास हो क्या खासमा है। यो चाहिँ एनिमल पनि क्लास हो, डग पनि क्लास हो है। सो यो चाहिँ डग चाहिँ के हो खासमा, अलिकति सब क्लास हो, हुन चाहिँ क्लासै हो तर सब क्लास हो, के को, एनिमल क्लासको है। यसले चाहिँ के के इनहेरिट गर्छ, नेम र स्पिसिज इनहेरिट गर्छ है है त। जस्तै मैले कुनै डग क्लास बनाउनु पऱ्यो भने के गर्छु, डग अनि त्यसपछि गएर कमा दिएर उसको नाम, किनभने यसको इनिसियलाइजेसनमा के छ, एउटा मात्र प्यारामिटर लिने भनेको छ नि त। जब हामीले यो कल गर्छौँ भित्रपट्टि के गर्छ यसले थाहा छ, भित्रपट्टि यसले के गर्छ त भन्दाखेरि सुरुमा यो कोडमा आउँछ, यो कोडमा आएपछि उसले कहाँ जान्छ, यहाँ माथि पुग्छ। यहाँ माथि पुगेपछि उसले सेल्फ डट नेममा के हाल्छ, सेल्फ डट नेममा फिडो हाल्छ। त्यसपछि गएर अर्को स्पिसिज भन्नेमा के हाल्छ, हामीले यहाँ के दियौँ, डग भन्ने दियौँ।
उसले डग हाल्छ हैन। त्यसपछि गएर यो दुईटा भनेको डग डट भन्नेमा स्टोर गर्छ, डग डट भन्नेमा। अब हामीले डग डट मेक साउन्ड गर्दाखेरि के चाहिँ कल होला, यो वुफ वुफ कल होला कि सिन्स हामीसँग त पेरेन्टमा पनि छ नि त हैन मेक साउन्ड भन्ने, त्यति बेला चाहिँ के कल हुन्छ त भन्दाखेरि यो वुफ वुफ कल हुन्छ। जब त्यो मेथडमा छ भने उसको आफ्नै मेथडले प्रायोरिटी पाउँछ, जस्तै यो क्लासले प्रायोरिटी पाउँछ क्या है। त्यसलाई चाहिँ हामीले चेनिङ पनि भन्छौँ, चेनिङ भन्छौँ जस्तो लाग्छ मलाई हैन। जसमा चाहिँ यो मेक साउन्ड भन्ने फङ्सन यहाँ दुईटामा भएको भएर यसले चाहिँ प्रायोरिटी पायो क्या डग इन्स्टेन्सकोले। अब यदि यहाँ थिएन भने पेरेन्टको इनहेरिट गर्न पाउँथ्यो क्या, जस्तै आफूसँग छैन भने पेरेन्टकोबाट लिन्छ क्या उसले है। कन्सेप्ट चाहिँ त्यो हो बेसिकली। अब यसरी सोच्दाखेरि त हामीले के गर्न सक्छौँ, जस्तै अब एनिमल भयो, एउटा कुनै जेनरल साउन्ड भयो, अनि डगको वुफ वुफ भयो, क्याटको म्याउ म्याउ हुन सक्यो हैन। अब हामीले त्यसमा यसको इन्स्टेन्स बनाउँदाखेरि हामीले के गर्न सक्यौँ त भन्दाखेरि क्याट समथिङ नेम अनि उसको स्पिसिसमा के दिन सक्यौँ, क्याट दिन सक्यौँ हैन। यसले क्याटलाई बनाउन सक्यो हैन। अब यो यसको युज केसहरू मल्टिपल हुन सक्यो। जस्तै मानौँ न एउटा म इक्जाम्पल दिन्छु है त, एउटा म इक्जाम्पल दिन्छु, पेमेन्ट प्रोसेसरको इक्जाम्पल दिन्छु है। एउटा म इक्जाम्पल के को दिन्छु, पेमेन्ट प्रोसेसरको इक्जाम्पल दिन्छु। पेमेन्ट प्रोसेसरको इक्जाम्पल दिन्छु। मसँग यहाँनिर डिफाइन इनिट हुन सक्यो, जसमा मसँग एपिआई किजहरू केही कुराहरू हुन सक्यो हैन। जस्तै युआरएल हुन सक्यो, युआरएल अब नर्मल्ली स्ट्याटिकली राखेको हुन सक्यो हैन। खासै यसलाई एबिसीमा अलिकति एब्स्ट्र्याक्ट गरेर गरिन्छ, ठिकै छ तैपनि डिफाइन गरियो। अरू कुरा मलाई के चाहियो, मेक पेमेन्ट हुन सक्यो, मेक पेमेन्ट भन्ने मेरो एउटा मेथड हुन सक्यो। त्यस्तै गरिकन मसँग अर्को मेथड हुन सक्यो प्रोसेस पेमेन्ट। अब मसँग मानव मसँग ई सेवा भन्ने क्लास छ, यो मेरो क्लास भयो, ई सेवा भन्ने क्लास छ, जुन चाहिँ यो पेमेन्ट प्रोसेस भन्नेबाट लियौँ भने यो पेमेन्ट भन्ने इन्स्टेन्सबाट लियौँ भने, not process, payment भन्नेबाट लियौँ भने अथवा गेटवे what ever, right, यसलाई गेटवे भनेर बनाउन सकियो, गेटवे भनेर एउटा क्लास दिन सकियो होइन, गेटवे क्लास होइन। अब ई सेवाले गर्दाखेरि आफ्नै तरिकाले काम गर्न सकियो, क्लास खल्तीले गर्दाखेरि गेटवे गर्दाखेरि आफ्नै तरिकाले गर्न सक्यो क्या। किन भन्दा कुनैमा यसमा प्रोसेस पेमेन्ट एउटा तरिकाले सम प्रोसेसले हुन सक्यो, यसको प्रोसेस पेमेन्ट अर्को तरिकाले हुन सक्यो क्या। अब दुइटैमै छैन भने यो मेकानिजमबाट नि हुन सक्यो क्या होइन। अब जस्ट कसरी अर्गनाइज गर्यो नि त यसले एउटा ब्लु प्रिन्ट जस्तो दियो, त्यो ब्लु प्रिन्टलाई हामीले एउटा प्रोभाइडरसँग लिङ्कअप गऱ्यौँ, अर्को प्रोभाइडरसँग लिङ्कअप गऱ्यौँ होइन, त्यो एउटा स्ट्रक्चर दियो नि, that's what basically is है। यो कोडलाई लेख्ने तरिका मात्रै हो ओओपी भने, नथिङ एल्स है। अलिक क्लिनर बनाउँछ, ह्यान त्यान बनाउँछ होइन। जस्तै हामीले यो नगरिकन गरे भए के हुन्थ्यो त भन्दाखेरि जस्तै प्रोसेस पेमेन्ट ई सेवा गर्थ्यौँ होला, फेरि अर्को फङ्सन सिमिलरली बन्थ्यो होला, खल्ती भनेर बन्थ्यो होइन, यसरी गर्थ्यौँ क्या। त्यही हो फरक, त्यति हो मोस्टली है। जस्ट आफ्नो आफ्नो प्याराडाइम हो, त्यति हो, अरू केही छैन। त्यस्तै गरिकन पोलिमर्फिजम भन्ने एउटा कन्सेप्ट छ, जसमा चाहिँ हामीले त्यसलाई ट्विक गर्छौँ क्या, जुन हामीले पेरेन्टबाट इनहेरिट गरेका हुन्छौँ त्यसलाई चाहिँ हामीले ट्विक गर्छौँ क्या हल्का है। जस्तै मैले अघि नै भने नि यहाँनिर, जस्तै यसमा चाहिँ के हुन्छ भन्दा क्लासको आफ्नै एबिलिटी हुन्छ जसको चाहिँ मल्टिपल आकारहरू लिन सक्छन् क्या त्यसले चाहिँ है, हैन। अनि यसले चाहिँ ओभरराइट पनि गर्न सक्छ, एक्सटेन्ड पनि गर्न सक्छ मेथडहरूलाई है। सुपर क्लास भनेको जस्तै एनिमल भयो, एनिमलको साउन्डलाई हामीले के गर्यौँ यहाँनिर वोफ वोफ बनायौँ डगको केसमा। त्यस्तै गरिकन हामीले मियाउको केसमा के गर्यौँ, हामीले यहाँनिर मियाउको केसमा हामीले यहाँनिर हाल्यौँ होइन। त्यस्तै गरिकन हामीले यहाँनिर फङ्सन पनि बनायौँ, लेट्स चाहिँ एउटा कुनै फङ्सन बनायौँ जसमा चाहिँ मेक साउन्ड्स गऱ्यौँ, जसले चाहिँ हामीले एनिमलको इन्स्टेन्स लिन्छौँ अनि जुन चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि एनिमल डट मेक साउन्ड गऱ्यौँ भने अब हामीले दुईवटा भेरिएबल पास गर्छौँ कि यहाँनिर। जस्तै लिस्टमा हामीले पास गऱ्यौँ नि डग र क्याट, सुरुमा हामीले मानौँ एउटा डग बनायौँ एउटा क्याट बनायौँ होइन, भेरिएबल बनायौँ। अब यो यहाँभित्र छिर्छ, यहाँ छिर्दाखेरि लिस्टमा दुईवटा आइरहेछ। सुरुमा लुप लाउँदाखेरि उसले के गर्छ, सुरुमा डगको मात्रै हेर्छ, डग भन्ने इन्स्टेन्समा मेक साउन्ड गर्दाखेरि उसले यो प्रिन्ट गर्छ, वुफ वुफ प्रिन्ट गर्यो होइन। अर्को लिस्टमा के छ, क्याट छ होला होइन, डग भन्ने यसको सक्यो, अब यो सक्यो। अब क्याटको पालि आयो, क्याट यहाँनिरबाट प्रोसेस हुँदाखेरि के हुन्छ, क्याटकोमा मेक साउन्ड छ, क्याटकोमा मेक साउन्ड गर्दाखेरि कुन चाहिँ यो रन हुन्छ र हुँदैन नि, यो पेरेन्टको रन हुन्छ र हुँदैन नि। के भनेको थिएँ मैले, आफ्नो क्लासको सुरुमा हेर्छ अनि त्यसपछि मात्रै पेरेन्टको। सो यहाँनिर यसो हेर्छ, मेक साउन्ड भन्ने छ त फङ्सन मेथड छ त छ, सो म्याउ म्याउ भनेर प्रिन्ट गरिदिन्छ है त। सो यो बेसिकली एक्सप्लेनेसन पनि त्यो नै कुरा हो है। है त। सो बेसिकली हामीले के गर्यौँ, एउटा साउन्डलाई मल्टिपल वेमा त्यसलाई चेन्ज गऱ्यौँ कि हामीले उही ई सेवा र खल्तीमा पेमेन्ट प्रोसेस गर्दाखेरि छुट्टा छुट्टै तरिकाले गर्छौँ भनेको थिएँ नि, सेम कुरा भएन र, यो सेम कुरा त हो नि होइन र है। त्यस्तै गरिकन अर्को कुरा हामीले अब यहाँनिर यसो हेर्दाखेरि मैले अघि नै एउटा के गरेको थिएँ भन्दा पर्सनको नेमलाई पर्सन क्लास छ, त्यसमा चाहिँ हाम्रो केही उयो छ, जस्तै क्लासमा सेल्फ डट यो मानौँ यहाँनिर इनिसियलाइजेसन छ, इनिट छ, यसमा नेम भन्ने छ नि, यो लियौँ हामीले पर्सन भनेर एउटा इन्स्टेन्स बनायौँ, पर्सन भन्ने यसमा एडिल बनायौँ। यसलाई हामीले जब person dot name equals to गरेर हामीले कुनै नयाँ नाम दिन्छौँ नि, यसरी दिन पाउनु भनेको कुनै कुनै भेरिएबलहरू प्रोटेक्टेड हुन सक्यो क्या, त्यस्तो बेलामा यस्तो गर्न दिनु हुँदैन है। सो त्यसको लागि चाहिँ सल्युसन के हो त भन्दाखेरि त्यसको लागि चाहिँ हामीले एन्क्याप्सुलेसन र डेटा हाइडिङ भन्ने एउटा कन्सेप्ट हुन्छ, जसको काम चाहिँ के हो त भन्दा हामीले यसरी अन्डरस्कोर राखेर अगाडिपट्टि सेल्फ डट, यो एउटा नेमिङ कन्भेन्सन मात्रै हो, अरूमा प्राइभेट पब्लिक लेखा देखिन्छ नि त्यो डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा, जस्तै प्राइभेट पब्लिक लेखा, पब्लिक भनेको सबैलाई अभाइलेबल हो, प्राइभेट भनेको होइन है। सो त्यसरी हामीले यो भेरिएबललाई पनि पब्लिक र प्राइभेट गर्न सक्छौँ। त्यसको अगाडि हामीले के गर्छौँ, नर्मल्ली एउटा सिङ्गल अन्डरस्कोर भए पनि काम चाहिँ पुग्छ, तर डबल अन्डरस्कोर भयो भने चाहिँ इररै आउँछ। यसरी असाइन गर्न खोज्यो भने, जस्तै यहाँ डबल अन्डरस्कोर दिएर उसले असाइन गर्न खोज्यो भने इररै आउँछ। जस्तै मानौँ न यो ब्याङ्क अकाउन्टमा कसैलाई आफ्नो नेम र ब्यालेन्स चेन्ज गर्न दिनुभयो त भएन नि होइन। त्यस्तो सेन्सिटिभ कुराहरूमा जति बेला गर्न दिइन्न त्यस्तो बेलामा हामीले के गर्छौँ त भन्दा यो डबल अन्डरस्कोर युज गरेर त्यसलाई प्राइभेट लेखिन्छ। जस्तै अरूमा के लेख्नु पर्थ्यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यत्रो प्राइभेट भन्ने शब्द लेखेर अनि त्यसपछि बल्ल त्यसको यो भेरिएबल चाहिँ प्राइभेट हो है भनेर बुझाउनु पर्थ्यो नि, त्यो गरिरहनु पर्ने आवश्यक छैन है। सो यहाँनिर देख्न सकिन्छ हामीले यहाँ नेम र ब्यालेन्सलाई के गर्यौँ, नेम र ब्यालेन्सलाई प्रिफिक्स केले गर्यौँ, डबल अन्डरस्कोर, एउटा मात्रै अन्डरस्कोर छैन, एउटा मात्रै अन्डरस्कोर भयो भने नि त्यो प्राइभेट हो भनेर बुझिन्छ, तर त्यसलाई चेन्ज चाहिँ गर्न दिन्छ है पाइथनमा, त्यति चाहिँ गर्न दिन्छ, तर त्यसलाई डबल अन्डरस्कोर गर्यो भने इररै आउँछ है, directly outside from the class, त्यो क्लासबाटै गर्नुपर्छ। त्यो भन्नुको मतलब के हो त भन्दा नाम अपडेट गर्नु पऱ्यो भने यहाँनिर फङ्सन छ भने मात्र त्यसले गर्न मिल्यो, नभयो भने मिल्दैन है।
त्यस्तै गरिकन यसले चाहिँ डेटाको इन्टिग्रिटी प्रमोट गर्नको लागि हामीले नर्मल्ली हाइड गर्छौँ है। बेसिकली मोस्टली चाहिँ हामीले डेटाको इन्टिग्रिटी हाइड गर्नमा युज गर्छौँ। जस्तै अब यो ब्यालेन्सलाई अपडेट गर्नलाई उसले मानौँ न bank equals to bank account एउटा कुनै नेम अनि ब्यालेन्स 100 राखेको छ, bank dot underscore balance equals to 200 गर्न मिल्दैन क्या। उसले गेट ब्यालेन्स गरेर अथवा डिपोजिट गरेर मात्रै विथड्र गर्न सक्छ। किन भन्दा उसले विथड्र गर्न गयो भने के हुन्छ, फेरि उसले पहिला सुरु हेर्छ ब्यालेन्स छ कि छैन अनि मात्रै विथड्र गर्न दिन्छ कि है। सो यस्तो प्रोटेक्सन र कन्ट्रोलको लागि चाहिँ हामीले एन्क्याप्सुलेसन युज गरिन्छ है। सो यो प्र्याक्टिकल गर्दाखेरि अझै क्लियर हुँदै आउँछ। अरू कुरा भनेको यसमा के छ भन्दा कन्करेन्सी कुरा है। यो एउटा बहुत गजबको टपिक छ है। यसले चाहिँ के गर्छ भन्दा कन्करेन्सी भन्ने टपिकमा चाहिँ हामीले के पढ्छौँ भन्दा मल्टिपल टास्कहरूलाई जस्तै आइओ अपरेसन्सहरूमा जुन चाहिँ अलिकति इन्टेन्सिभ प्रोसेसिङ गर्नुपर्ने हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामीले जब दुईवटा प्रोग्रामहरू अथवा दुईवटा टास्कहरू एकअर्कामा नजुधोस् भन्नको लागि हामीले नर्मल्ली यो युज गरिन्छ, कन्करेन्सी युज गरिन्छ है। अनि त्यस्तै गरिकन हामीसँग कन्करेन्सी हुन्छ, जस्तै थ्रेडिङ हुन सक्यो हैन, कन्करेन्सीको अन्डरमा मल्टिप्रोसेसिङ हुन सक्यो, एसिङ्क्रोनस प्रोग्रामिङ हुन सक्यो है। सो थ्रेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो प्रोसेस भयो, एउटा कुनै प्रोसेस भयो, त्योभित्र मल्टिपल थ्रेड्सहरू हुन सक्यो क्या, थ्रेड्सहरू हुन सक्यो। यो थ्रेडमा चाहिँ के चाहिँ रन गर्ने, यो थ्रेडमा चाहिँ के चाहिँ रन गर्ने भन्ने कुराहरू चाहिँ हामीले कन्करेन्सीमा गरिन्छ। यो अलि एडभान्स टपिक पनि छ, a lot of people might not use it हैन, किन भन्दा त्यो युज केस नपरेर नै हुनसक्यो अथवा उसको कुनै थ्रेडिङसम्म गरेर मल्टिप्रोसेसिङ युज नहुन सक्यो कि है। सो जस्ट डिपेन्ड्स आफ्नो युज केस अनुसार है। यो चाहिँ त्यति अब ओओपी चाहिँ इम्पोर्टेन्ट भइहाल्यो सबैलाई, तर कन्करेन्सी अब युज नहुन पनि सक्यो है। अब थ्रेडिङ गर्ने टेक्निक चाहिँ के हो भन्दाखेरि हामीले के गर्छौँ, एउटा फङ्सन कुनै बनाउँछौँ हैन, त्यो चाहिँ थ्रेडमा हाल्ने हो है। एउटा थ्रेड भनेर हामीले डिफाइन गऱ्यौँ, अब्जेक्टमा गरे जसरी नै हामीले दुईवटा थ्रेड अब्जेक्ट बनायौँ हैन, अनि त्यो थ्रेडलाई स्टार्ट स्टार्ट गर्छौँ अनि दुईवटालाई हामीले जोइन गर्न सक्यौँ क्या है। यो गऱ्यो भने चाहिँ के हुन्छ, हामीले कुर्छौँ क्या यो थ्रेडहरू कम्प्लिट हुनको लागि है, स्टार्ट स्टार्ट मात्रै गरेर नि हुँदैन। सो थ्रेडिङ गर्दाखेरि हामीले के गर्न सक्यौँ भन्दाखेरि एकैचोटि यो फङ्सनलाई एकैचोटि दुईचोटि एकैचोटि कन्करेन्टली दुईचोटि रन गर्नु पऱ्यो भने हामीले थ्रेडिङ युज गर्छौँ यो दुईवटा थ्रेड्सहरूमा। जस्तै हामीले टास्क म्यानेजरमा खोल्दाखेरि गुगल क्रोम भनेर त खुल्या हुन्छ, तर त्योभित्र कति धेरै सब ट्याब जस्तो खुल्या हुन्छ नि, त्यो सबै थ्रेडिङकै काम हो है। All of them are doing threading. त्यस्तै गरिकन मल्टिप्रोसेसिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ अलि सिपियु बाउन्ड टास्कहरूको लागि युज हुन्छ मोस्टली। यसमा चाहिँ तपाईँको मल्टिपल थ्रेड्स सेम मेमोरी स्पेसमा रन हुन्छ थ्रेडिङमा। यसमा चाहिँ डिफ्रेन्स के हुन्छ भन्दाखेरि आफ्नै मेमोरी स्पेस पाइरहेको हुन्छ उनीहरूले एभ्री प्रोसेस है, मल्टिपल प्रोसेस। यसमा चाहिँ के हुन्छ, प्रोसेसको नै थ्रेड हुन्छ, प्रोसेसको नै मल्टिपल थ्रेड हुन्छ, एउटै प्रोसेसभित्र मल्टिपल थ्रेड्स। यसमा चाहिँ प्रोसेसै डिफ्रेन्ट, कम्प्लिटली डिफ्रेन्ट प्रोसेस है। सो हामीले प्रोसेस बनाउने के गर्छौँ, मल्टिप्रोसेसिङ भन्ने लाइब्रेरी छ हैन, मोड्युल छ, त्यसैबाट हामीले प्रोसेस निकालेर प्रोसेस भन्ने मेथड युज गरेर हामीले टार्गेट भनेको थ्रेडिङमा दिए जस्तै एउटा फङ्सन दिन्छौँ, त्यसबाट हामीले स्टार्ट गर्छौँ अनि दुईवटा प्रोसेसलाई अथवा प्रोसेसलाई कम्प्लिट हुनको लागि हामीले त्यसलाई जोइन गर्छौँ है। यो जस्ट डिपेन्ड्स डिफ्रेन्ट युज केसेसहरूमा है। त्यस्तै गरिकन हामीसँग एसिङ्क्रोनस प्रोग्रामिङहरू छ, जसले चाहिँ mostly use for IO operation हैन, जसले चाहिँ ब्लक गर्छ कुनै मेन फ्लोको एक्जिक्युसनमा, त्यस्तो बेलामा चाहिँ हामीले यो युज गर्छौँ। जस्तै मानौँ न हामीसँग कुनै जस्तै हाम्रो प्रोग्राम सुरु भयो एउटा कुनै डिफाइन रिड फाइल हैन, यसमा हामीले डट डट फाइल रिड गऱ्यौँ, अर्को हामीसँग राइट फाइल छ हैन। अब यस्तो बेलामा एउटा पर्फेक्ट इक्जाम्पल हो है। जस्तै यो रिड अपरेसन कम्प्लिट गर्नमा, यो रिड अपरेसन गर्नमा, यो रिड फाइल भन्ने अपरेसन गर्नमा जब यो लाइन एक्जिक्युट, यो पुरै लाइन पुरै फाइल नपढेसम्म उसले राइट त गर्दैन हैन। त्यति बेलामा हामीले अब नर्मल्ली यो फाइलबाट अलिकति बफर लिएर मानौँ 250 को चङ्क लिएर 250 राइट त गर्दै गर्न सकियो नि हैन। त्यस्तो बेलाहरूमा अथवा कुनै नेटवर्क अपरेसन पनि टाइम लाग्छ। जस्तै हामीले कुनै एपिआईबाट फेच गरेर, एपिआई जस्तै मानौँ न मिडलवेयर छ मसँग हैन, एपिआई कहीँबाट फेच गरेर अनि मैले फेरि त्यो रेस्पोन्सलाई फेरि अरू कुनै ठाउँमा रिडाइरेक्ट गर्नुपर्ने छ, रिडाइरेक्सनको काम गर्नुपर्ने छ भने यस्तो बेलामा पनि हामीले एसिङ्क्रोनस प्रोग्रामिङ युज गर्न सकिन्छ। नर्मल्ली पाइथनमा एसिङ्क्रोनस प्रोग्रामिङको लागि छुट्टै मोड्युलै बनाएको थियो। सो यो I think यो 3बाट मात्र आएको हो जस्तो लाग्छ मलाई, पाइथन 3बाट। I'm not sure है, I'm not sure about that, so could be यताउता हुनसक्छ। 2बाट आयो कि I don't know, हेर्नै पर्छ एकचोटि। सो एसिङ्क्रोनसमा चाहिँ के हुन्छ भन्दा यहाँनिर जस्तै हामीले फङ्सन डिफाइन गऱ्यौँ, मानौँ एसिङ्क भनेर एउटा कुनै फङ्सन देखायौँ जसमा चाहिँ हामीले फेच गऱ्यौँ अनि एउटा कुनै स्लिप गऱ्यौँ, अवेट गऱ्यौँ होइन, अनि त्यसै गरी गरिकन त्यसलाई डन गऱ्यौँ। अब हामीले जब मेन फङ्सन रन गर्छौँ नि, अब यो त्यो गर्नको लागि चाहिँ हामीसँग एउटा मेन फङ्सन हुने भयो होइन, एउटा फेच डेटाको फङ्सन हुने भयो बनायौँ हामीले मानौँ होइन। अब सुरुमा हामीले के गर्छौँ, यो एसिङ्क्रोनस डट रनबाट यसले चाहिँ यसलाई ट्रिगर गराउँछ। त्यसपछि गएर अब हामीले के गर्छौँ, वेट गर्छौँ। के को लागि अवेट गर्छौँ भन्दाखेरि एसिङ्क र अवेट भन्ने वर्ड चाहिँ त्यो फङ्सनको अगाडि लेखे मात्रै त्यो असिङ्क्रोनस प्रोग्रामिङ भइहाल्यो क्या, मोस्टली पाइथनको केसमा है। हामीले अवेट केलाई गर्छौँ, जब हामीले यहाँबाट डाटा आउँछ नि, यो फेचिङ डेटा भन्नेबाट होइन, योबाट जब डाटा आउँछ तब हामीले के गर्छौँ, यसले के गर्छ थाहा छ, प्रिन्ट आउटमा के दिन्छ भन्दाखेरि यसले प्रिन्ट आउटमा दिँदाखेरि start fetching, start fetching, start fetching, start fetching भनेर आउटपुट दिन्छ, अनि done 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 भनेर आउटपुट दिन्छ क्या है। किन भन्दा उसले यसलाई कल गर्छ, यसलाई कल गर्छ, यसलाई कल गर्छ, तिनवटा फेचिङ टास्क हामीले यहाँनिर गरिरहेछौँ होइन, ग्यादर गरिरहेछौँ। सो अब यसले के गर्छ त भन्दाखेरि, अथवा अझ एउटा राम्रो इक्जाम्पलै लियौँ है, पाइथन भनेर गरियो भने पनि एज I said यहाँनिर देख्न सकिन्छ नि, जस्तै उसले के गर्छ सुरुमा सेम इक्जाम्पल दिइरहेको छ यसले पनि सिमिलर होइन। सुरुमा यसले स्टार्टिङ डाउनलोड गर्छ रिपोर्टको, रिपोर्ट पिडिएफको होइन। त्यसपछि गएर उसले के गर्छ, फेरि सिएसबीको डाउनलोड गर्छ। त्यसपछि गएर उसले के गर्छ, इमेजको डाउनलोड गर्छ होइन। सो सुरु चाहिँ गर्छ, अनि त्यसपछि गएर जब यो फिनिस हुन्छ, डिले हामीले कति दिएको थियौँ यसलाई, 3 सेकेन्डको डिले दिएको थियौँ होइन। सो उसले एकैचोटि तिनवटा टास्क चाहिँ पुरा गर्छ, तर के गर्छ, इमेज फर्स्टमा हुन्छ, त्यसपछि गएर डाटा आउँछ, अनि त्यसपछि बल्ल रिपोर्ट आउँछ क्या, त्यो दुइटालाई कम्बाइन गरेर। त्यसरी हामीले किन टास्कहरू गर्नुपर्ने छ भने के गर्छौँ त भन्दा हामीले यो युज गर्छौँ है। सो के हुन्छ त भन्दाखेरि एउटा फिनिस नभएसम्म है, एउटा वेट, एउटा फिनिस नभएसम्म हामीले वेट गर्नु पर्थ्यो, त्यो गरिरहनु पर्ने आवश्यक छैन। सो that just means यो फेच नभएसम्म यो फेच गरिरहनुपर्छ भन्ने आवश्यक छैन। त्यति बेला के गर्छ यसले, यो एक्जिक्युट गर्दै गर्छ, त्यसपछि गएर हामीले अर्को काम पनि गर्दै गर्न सकियो है। जस्ट डिपेन्ड्स कसरी युज गर्ने भन्ने कुरा। यसको मोस्टली डिफ्रेन्स भनेको चाहिँ के हो भन्दाखेरि थ्रेडिङ आइओ बाउन्डको लागि पनि युज चाहिँ हुन्छ हैन, त्यसपछि गएर आइओ बाउन्डको लागि पनि युज हुन्छ। अब मल्टिपल थ्रेड स्पन गर्नको लागि मोस्टली मल्टिप्रोसेसिङ त अब इच प्रोसेसको आफ्नै मेमोरी स्पेस भइहाल्यो होइन। यसमा चाहिँ गिलको लिमिटेसन हुँदैन। गिल भन्ने कुरा अलिकति एडभान्स टपिक भयो होइन। सो ग्लोबल इन्टरप्रिटर लक भनिन्छ यसलाई। सो यो पाइथनमा बाई डिफल्ट हुन्थ्यो, अहिले 13बाट अप्सनल हुन थाल्यो, 13बाट अप्सनल हुन थाल्यो यस है। सो बेसिकली यति बुझ्दा हुन्छ, थ्रेडिङ युज गर्दाखेरि चाहिँ it's same memory use हुन्छ, मेमोरी मल्टिपल थ्रेड्स, मल्टिप्रोसेसिङमा चाहिँ प्रोसेस नै डिफ्रेन्ट, प्रोसेस 1 प्रोसेस 2 है। त्यस्तै गरिकन एसिङ्क्रोनसमा आइओ अपरेसन अथवा हाई लेभल नेटवर्क अपरेसन। मैले अलि एक्जाम्पलहरूमा अलिकति चेन्जेसहरू गर्नुपर्ने जस्तो देखियो, त्यो म गरौँला। त्यस्तै गरिकन हाम्रो नर्मल्ली कन्करेन्सीको प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ थ्रेडिङ र एसिङ्क चाहिँ एचटिटिपी रेस्पोन्सहरूमा चाहिँ मोस्टली धेरै युज भइरहेको हुन्छ। जस्तै फास्ट एपिआई नै हेऱ्यौँ भने पनि त्यसमा त्यही नै युज हुन्छ, एसिङ्क र अवेटै युज हुन्छ, एसिङ्क्रोनसै युज हुन्छ। त्यस्तै गरिकन अब हामीले डेटा प्रोसेसिङ एकदमै गर्नुपर्ने छ भने चाहिँ हामीले मल्टी प्रोसेसिङ युज गर्न सकियो होइन। अनि अब वेब सर्भरहरू बनाउँदाखेरि चाहिँ एसिङ्क्रोनस नै is the best है। त्यो बाहेक अरू त लाइक एसिङ्क्रोनस बिना त गर्न गाह्रो हुन्छ, किन भन्दा it has to be asynchronous, किन भन्दा एकैचोटि मल्टिपल रिक्वेस्ट आउँछ, सर्भरमा हिट गर्छ होइन। So for that reason web server त एसिङ्क्रोनस नै हुनै पर्यो है। अब त्यस्तै गरिकन अब डिफ्रेन्ट लाइब्रेरिजहरू छ पाइथनमा होइन, जसले चाहिँ यो कामहरू गर्छ। So as we talked, threading भइहाल्यो, मल्टिप्रोसेसिङ भइहाल्यो, एसिङ्क आयो भइहाल्यो है। त्यसै गरिकन अरू पनि छन्, एआइओ एचटिटिपी भन्ने छ होइन, एआइओ एचटिटिपी भन्ने छ, अर्को क्वार्ट भन्ने पनि छ, तर मोस्टली एसिङ्क आयो नै युज हुन्छ है, एसिङ्क आयो नै युज हुन्छ मोस्टली। सो यो अलि हाई लेभल कुराहरू भयो। यो अलिकति कहाँबाट भन्दाखेरि ओओपी बाहेकको कन्करेन्सीको पाटोमा चाहिँ यो अलिकति हाई लेभल कुराहरू भयो। यो एडभान्स सेक्सनतिर राख्नुपर्ने कुराहरू हो। ओओपीमा अलिकति इम्पोर्टेन्ट चाहिँ पर्दैन यो त्यति है, बुझिरहनु चाहिँ पर्यो, तर you can get away with it है। So thank you very much for listening. Take care, bye bye.